भन्थ्यौ पहिला मनमुटु कैदिन्न, मनमुटु कैदिन्न, पार्ने छैन जीवनमा रैन, हाँसो खुसी लुटे लाँदैछु।
धेरै जोड हुन्छ।
सयौँ जुनी तिम्रै हो भन्नेले आज मलाई छोडे जाँदैछौ। सयौँ जुनी तिम्रै हो भन्नेले आज मलाई छोडे जाँदैछौ।
ल के?
नमस्ते सम्पूर्ण देश विदेशबाट हाम्रो कार्यक्रमलाई हेरेर बस्नुभएका तमाम दर्शकहरूमा दुई हात जोडी नमस्कार गर्न चाहन्छु। यदि तपाईँले सुन्दै हुनुहुन्छ भने यो हो कुमाक मालिका मिडिया खबर, बस्ती बस्तीसम्मको आवाज र हाम्रो साइलेन्ट नेपाल र आरएम अनलाइन मिडिया लगायतका हाम्रा सम्पूर्ण साथीहरूको यो जम्का भेटमा हामी आज गायक थबाङमा जन्मिनुभएका चाहिँ अहिले चाहिँ कर्मथलोको रूपमा चाहिँ दाङ तुलसीपुरमा बस्दै आउनुभएका सुरेश सिंह सरसँग चाहिँ हामीले छोटो कुरा गर्दैछौँ। यहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। सुरेशजी, हजुरले चाहिँ साङ्गीतिक क्षेत्रलाई चाहिँ कसरी जोड्नुभयो यो कुरामा चाहिँ हामी।
हजुर, गीत सङ्गीतलाई धेरै माया गर्ने मान्छे, धेरै नै रुचि राख्ने मान्छे।
हजुर
पहिले अब जस्तै हामीलाई सबैभन्दा ठुलो कुरो समय र परिस्थितिले साथ नदिँदा नदिँदै पनि र आफ्नो एउटा परदेशी जीवन बिताउने क्रममा म चाहिँ एउटा साङ्गीतिक क्षेत्रमा आबद्ध भएर हिँडिरहेको थिएँ।
हजुर
मैले सुरु जस्तै म आफ्नो जन्मघर, आफ्नो जन्मथलो र आफ्नो पाखा पखेरीलाई समेटेर मैले एउटा थबाङ बजार भन्ने एउटा एल्बम बनाएको थिएँ। फर्स्ट मेरो एल्बम त्यही हो।
हजुर
त्यसको म एक टुक्का गीत जोड्न चाहेँ।
हस् हस्
तिमी रुकुम म परे रोल्पाको, म परे रोल्पाको, भूमे मेला महात्मा भेट भएको, नमुना गाउँ थवाङ बजार। तिमी कन्ने मै परे कुमार, हाँसे हाँसी जोडौला घर बार। तिमी कन्ने मै परे कुमार, हाँसे हाँसी जोडौला घर बार। धन्यवाद।
हजुर। सुरेश सर चाहिँ यो बिचमा कुमारको पनि कुरा हो, यो चाहिँ गीत तपाईँले यो एल्बम गाउँदाखेरि के कुमार नै हुनुहुन्थ्यो?
कुमार भन्दा पनि अब म एउटा विवाहित नै हो, तर यो गीतको कथा अनि त्यसपछि चाहिँ अब शब्द बनाउँदाखेरि कुमारै भन्ने चाहिँ एउटा शब्दमा समायोजन गरियो।
हजुर हजुर हजुर। हजुरको गीत सुन्दा एकदमै मनमा स्पर्श छन् है, अलिकति हामी गहिरिएर सुन्दा एकदम आँसु आउने लायकका छन्। विशेष गरी तपाईँ चाहिँ बढी मनमा स्पर्श गीत गाउनुको कारण के हो सर?
बढी मर्म स्पर्श गीत गाउनेको कारणहरू छन्। अब सबैलाई पोख्नु पनि नलाग्ने होइन, सबैसँग चाहिँ आफ्नो कथा व्यथाहरू चाहिँ समेट्नु पनि गाह्रै।
हजुर
त्यसैले अब त्यस्तै खालका मेरो जीवनमा परेका, मेरो जीवनमा यो जीवनले भोगेको, त्यसैलाई मैले चाहिँ शब्द एकदमै मार्मिक स्पर्शको शब्दहरू मैले बनाएको हो सर। त्यसैले
हजुर। हाम्रो सल्यानी भूमिमा हाम्रो चाहिँ रोल्पाली गायक आउनुभएको छ र उहाँका थुप्रै कृतिहरू छन्। हामीले सुन्दा एकदम मनमा स्पर्श छन्। हामी चाहिँ एउटा त्यो भावमा हामी बसेर सुन्दा एकदमै आँसु तर्किने खालका छन् र हाम्रो उहाँका कृतिहरू पनि रहेका छन्, थुप्रै छन्। उहाँले चाहिँ पहिलो एउटा बजारमा पहिलो एल्बम ल्याउनु भएको छ थबाङ बजारमा, र यस्तै गरी दङ्गाली काले र उहाँका घाइते मुटु, उहाँको चाहिँ अरबको खाडीमा तिम्रो बन्न पाइन चर्चा, पल्टनको लाहुरे, मसान मसान घाटमा जस्ता थुप्रै यथावत गीतहरू चाहिँ उहाँले चाहिँ ल्याइसक्नु भएको छ र उहाँका गीतहरू सुन्दा हाम्रो पनि एकदमै मन भित्रदेखि कलकलाएर आउँछ। र उहाँका र खास वास्तवमा चाहिँ सुरेशजी, हजुर चाहिँ एउटा रोल्पाको जुन गाउँको भूमिमा चाहिँ रोल्पाको जुन थबाङमा जन्मिएर चाहिँ एकदम साहित्य क्षेत्रमा चाहिँ तपाईँलाई यो अगाडि बढ्नुपर्छ है भनेर प्रेरणा दिनको लागि चाहिँ हजुरलाई चाहिँ कसको साथ सपोर्ट चाहिँ पुग्यो पहिला चाहिँ कसले दिनुभएको थियो?
रोल्पादेखि चाहिँ मैले सुरु गर्ने भन्दा पनि म परदेश गएर दाङमा बसाइ लिइसकेपछि साङ्गीतिक क्षेत्रमा मलाई अलिकति चाहिँ साथ सपोर्ट दिने मेरो आदरणीय गुरु इन्द्र जीसीलाई पनि मैले एकदमै हृदयदेखि सम्झिन चाहेँ र साथै मलाई साथ सपोर्ट दिने विशेष गरेर एउटा हौसला र एउटा आर्थिक रूपमा साथ सहयोग गर्ने स्वयं रोल्पाकी चेली आदरणीय बहिनी, प्रिय बहिनी शान्ता घरती हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँको मेरो जति पनि गीतहरू मैले लेखेको छु, जति पनि मैले गीतहरू गाएको छु, उनै चेली रोल्पाकी चेली नानीलाई मैले दिएको छु। उनैबाट पनि धेरै साथ सपोर्टहरू आइरहेको छ र जति पनि गीतहरू गाइरहेका छौँ हामी दुवै भाइ बहिनी मिलेर चाहिँ हामीले सहकार्य अगाडि बढाइरहेका छौँ।
हजुर। सुरेशजी, यो अलिकति घरको पारिवारिक कुरो पनि हामीले जोडौँ र खास क्षेत्रमा लाग्दाखेरि चाहिँ हजुरको चाहिँ घर परिवारबाट तपाईँलाई चाहिँ यो सङ्गीत क्षेत्रमा लाग्दाखेरि कतिको सहयोगहरू चाहिँ घर क्षेत्रबाट चाहिँ हाम्रो तपाईँको चाहिँ पारिवारिक क्षेत्रबाट पाउनुभयो?
घर परिवार क्षेत्रदेखि चाहिँ मेरो यो साङ्गीतिक यात्रा चाहिँ एकदमै न्यून छ, किन घर परिवारबाट मैले साथ सपोर्ट पाइरहेको छैन।
हजुर हजुर
त्यस्तो कुरा गर्दा पनि एउटा आँसुसहित आउँछ जिन्दगीमा। गीत सङ्गीतलाई पनि सम्झिने धेरै मेरो एउटा एकदमै चाहना हो, तर घर परिवारबाट मैले कुनै पनि साथ सपोर्ट पाइरहेको छैन।
हजुर हजुर
तसर्थ त्यस्तै कारणले मेरा एकदमै विरहका गीत सङ्गीतका भावनामा डुब्ने, एकदमै विरहका गीतहरू गाउने कारण पनि त्यही हो।
हजुर हजुर।
त्यसैले यो विषयवस्तुलाई धेरै अगाडि नबढाउँ सर, होइन?
जिन्दगी हो, जिन्दगीमा चाहिँ सल्लाह सपोर्टहरू चाहिँ घर परिवार फ्यामिलीबाट पनि चाहिँ तपाईँ चाहिँ हजुरको जुन फ्यामिली अहिले चाहिँ तपाईँ चाहिँ म्यारिड होइन सर? हजुर चाहिँ म्यारिड कि अनम्यारिड?
म म्यारिड नै हो सर।
हजुर। अनि चाहिँ हजुरको परिवार जुन हजुरको चाहिँ जोडाबाट चाहिँ कस्तो सहयोग अहिले पाइरहनु भएको छ, तपाईँलाई चाहिँ कति साथ छ?
अब मेरो परिवारबाट चाहिँ साथ सहयोग भन्ने कुरा एकदमै न्यून भने मैले।
हजुर हजुर
मेरो एउटा छोरा छ, एउटा छोरी छ। यस्तै म एकदमै बिचल्लीमा नै गीत सङ्गीतमा अगाडि बढिरहेको छु।
हजुर
त्यसैले म जति पनि साथ सपोर्ट सहयोग पाइरहेको छु, बाहिरदेखि नै पाइरहेको छु र आफूले स्वयं आफै सङ्घर्ष गरेर चाहिँ म अगाडि बढिरहेको छु।
हजुर हजुर
र विशेष गरेर मलाई गर्ने मेरो स्वयं आफ्नो ज्वाइँ हुनुहुन्छ, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, जोरो बुढा मगर।
हजुर हजुर हजुर
उहाँलाई पनि एकदमै हृदयदेखि सम्झिन चाहेँ। उहाँसँगै नै मेरो सहकार्यहरू अगाडि बढिरहेका छन् र आफ्नो घर परिवारभन्दा पनि मलाई बाहिरदेखि नै साथ सपोर्ट र सहयोग मिल्दैछ।
हजुर हजुर। जस्तै कि तपाईँ चाहिँ रोल्पाबाट एउटा दाङमा आएर पनि अहिले चाहिँ दाङमा चाहिँ आफ्नो कर्मथलको रूपमा बसिरहनु भएको छ, यो लोकसङ्गीतलाई चाहिँ एकदमै साथ दिनुभएको छ र यस्तै गरी दङ्गाली काले भन्ने गीत ल्याउनु भएको छ नि, यो चाहिँ हजुरलाई चाहिँ खास?
दङ्गाली काले भनिसकेपछि जस्तै म आफ्नो रोल्पा थबाङ जन्मभूमि पहिलो एल्बम मैले थबाङ बजारमा लिएँ।
हजुर
अनि त्यसपछि चाहिँ म दाङमा बसोबास गरिसकेपछि एउटा दाङको स्थानीय भइसकेपछि एउटा दङ्गाली काले भन्ने चाहिँ एउटा गीत लेखौँ भन्ने चाहिँ मनदेखि आएर मैले त्यसरी चाहिँ लेखेको हो। र अहिले बजारमा धेरै लगभग 2-2.5 वर्ष भइसक्यो बजारमा आएको। फेरि पनि पैकी रानी रहेछौ नि सानी कटकै मन खाने, हाय रूपैकी रानी रहेछौ नि सानी कटकै मन खाने, सम्हाली राख बागलुङकी नानी पोखिला जवानी, हे भन्छन् सबले मलाई, हे भन्छन् सबले मलाई दङ्गाली काले, बोली छ मिठो यो सोझो ठिटो छु साह्रै दिलवाले। हो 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 बोली छ मिठो यो सोझो ठिटो छु साह्रै दिलवाले। धन्यवाद।
हजुर, एकदमै मिठो स्वरका धनी चाहिँ। खास वास्तवमा चाहिँ दङ्गाली काली ल्याइसकेपछि चाहिँ हाम्रो दङ्गाली हाम्रो दाजुभाइले चाहिँ कतिको हजुरलाई चाहिँ मायामा गर्नुभयो र कतिको साथ पाउनुभयो? यो चाहिँ यो जुन दङ्गाली काली छ यसले कतिको बजार चर्चा लियो सर?
बजार निकै नै चर्चामा आएको छ र दङ्गाली काले भनेर मलाई सबैजनाले चिन्नुहुन्छ।
हजुर
एउटा सुरेश सेन भनेर पनि चिन्नुहुन्छ र सुरेश सेन भन्दा पनि विशेष गरेर जुन यो मैले दङ्गाली काले यो गीत मैले बजारमा लिएँ, मलाई दङ्गाली काले गायक भनेर नै चिन्छन् दाङतिर।
हजुर
र अब त्यो दङ्गाली काले लगत्तै पछाडि मैले आफ्नो एउटा जीवनको भनौँ न अब हरेक दुःख पीडा समेटेर आफ्नो जीवनमा एउटा बिछोडको र एउटा धोका भनौँ न होइन, धोका भनौँ, जस्तै धोका पाएको, कसैलाई मैले चाहेको थिएँ, कसैलाई मैले माया गरेको थिएँ र उनैले आज मलाई रुवाएर गए भन्ने एउटा घाइते मुटु मैले बजारमा लिएको थिएँ।
हजुर हजुर
त्यो गीत पनि निकै नै चर्चामा आयो र डाँडा पाखा पखेरी रोल्पाको कुना कन्जरामा हरेक ठाउँमा यो गीत बजिरहेको सुन्छु मैले र यो गीत मैले एउटा गाउन चाहेँ।
हजुर हस् हस् हस्।
यो दिलबाट कसरी निकालौँ धोका दिन रहेछौ नि सिपालु, तिमीले आफ्नो बनाउने भन्थ्यौ सधैँ मलाई। गयौ तिमी यो छातीमा छुरी रोपेर, बाँचेको छु आजसम्म घाइते मुटु जलाए। कसरी निकालौँ धोका दिने रहेछौ नि सिपालु, तिमीले आफ्नो बनाउने भन्थ्यौ सधैँ मलाई। गयौ तिमी यो छातीमा छुरी रोपेर, बाँचेको छु आजसम्म घाइते मुटु जलाई। धन्यवाद।
हजुर, एकदमै भएका यो गीत सङ्गीत क्षेत्रमा एकदमै अगाडि बढ्नुभएका हाम्रा चाहिँ गायक सुरेशजी, र हजुरलाई चाहिँ यो बिचमा मैले जोड्नु भने चाहेँ, खास हजुर चाहिँ विदेशी भूमिमा पनि केही समयमा बस्नुभयो, कति वर्ष बस्नुभयो, त्यहाँको पनि केही कुरा अलिकति राखिदिनु होला।
हजुर, म परदेशमा 12 वर्ष जिन्दगी बिताएँ।
हजुर
12 वर्ष जिन्दगी बिताउने क्रममा जस्तै एकदमै परदेशतिरका दुःख पीडा र जस्तै आफ्नो गाउँघरमा सिस्नो आँटो खाएर हुर्केको र आफ्नो आमाको न्यानो काख छोडेर परदेशतिर लाग्दाको अनुभव र आफ्नो आमाको पीडा र परदेशतिरको पीडा र गाउँघरको जस्तै हाम्रो एउटा भनौँ एउटा गरिबीको कारणले हामी सबै नेपाली दाजुभाइ सम्पूर्ण म मात्र नभएर हजारौँ लाखौँ नेपाली दाजुभाइहरू परदेशको ठाउँमा अरबीको
हजुर हजुर।
हातमा हामी गुलामी बन्न पुगेका छौँ। त्यसैले हरेक
सुरेशजी, मैले बिचमा अलिकति थप्न चाहेँ, जस्तै हाम्रो नेपाली समाजमा यस्तो छ कि विदेशी भूमिमा गइसकेपछि एकदमै पैसा रुखबाट टिपेर ल्याउन मिल्छ भन्ने भनाइ छ र मान्छेको चाहना सोचाइ त्यस्तै छ र उहाँहरूको लागि चाहिँ थोरै जाओस् र कस्तो दुःख पीडाहरू गर्नुपर्छ।
सोच्ने जस्तै गाउँघरतिर सोच्ने गर्छन्, सबैले आश गर्ने गर्छन् परदेशमा पैसाको रुखमै हुन्छ भन्ने कुरा, तर रुख होइन, 45 डिग्री घाम सहेर एकदमै पसिनाको धारा चुहाएर गैँती र बेल्चासँग लड्नु परेको हुन्छ।
हजुर
परदेशीको व्यथा कसैले पनि बुझ्न सकेको हुँदैनन्। सबैलाई राम्रो कम्पनी पर्छ भन्ने कुरा पनि हुँदैन। कसैलाई महिनौ दिन काम गर्यो तलबै नदिने हुन्छ।
हजुर
कतिपयले खाएर नखाएर भोकै भोकै पनि परदेशको जिन्दगी बिताउनु परेको हुन्छ। र जति पनि परदेशीको आफन्तजनहरू सम्पूर्ण हुनुहुन्छ त्यो भन्ने कुरा एउटा गलत धारणा हो। जस्तै परदेशको ठाउँमा पैसा रुखमै फल्छ भन्ने कुरा एकदमै त्यो झुटो कुरा र एउटा त्यो असम्भवको कुरा पनि भन्न चाहन्छु मैले।
हजुर
जस्तै हामीले एउटा आफ्नो खुन पसिना बगाएर।
हजुर, एकदमै सङ्घर्ष गर्नुपर्छ विदेशमा चाहिँ, त्यसै पैसा हुँदैन भन्ने कुरा चाहिँ हजुरले हाम्रो चाहिँ दर्शकहरूलाई भन्न चाहन्छु।
हजुर हजुर
यसै गरी तपाईँले चाहिँ गीत थुप्रै छन् तपाईँका झन् मनमा स्पर्श गीतहरू, अरबको खाडीमा भन्ने गीत, हामीले यो पनि दर्शकको लागि हजुरको मुखबिन्दुबाट यो गीत सुन्न सक्छौँ।
हजुर एकदम हजुर, धन्यवाद। आयो मुगलान आँसुको रेखी, आँसुको रेखी, जन्म घर छोडेको दिनदेखि न्याउली रुँदै वनको झाडीमा, आमा रुँदै गाउँ घर खेत बारीमा, म रुँदैछु अरबको खाडीमा। आमा र छोराको एउटा पीडा, परदेशको पीडा, आफ्नो आमाको न्यानो काख छोडेर हामी परदेशतिर लाग्दाको पीडा र आफ्नो बुढी आमा घरको आँगनमा बसेर खेतबारीमा रोइरहँदाको पीडा कसलाई पो थाहा हुन्छ होला र जसले पीडा भोगेको हुन्छ उसैलाई नै थाहा हुन्छ।
दर्शकवृन्द, हामी चाहिँ सुरेश यहाँ हाम्रो सरसँग चाहिँ कुरा गरिरहेका छौँ। उहाँ विदेशी भूमिमा पनि थुप्रै भोगाइहरू भोगिसक्नु भएको छ र नेपाली भूमिमा उहाँले चाहिँ अहिले चाहिँ गीत सङ्गीत क्षेत्रलाई राम्रोसँग जोडिरहनु भएको छ। यसै गरी उहाँले चाहिँ तिम्रो बन्न सकिन भन्ने र अरबको खाडीमा चर्चा जस्ता थबाङ बजार भन्ने जस्ता थुप्रै गीत बजारमा ल्याइसक्नु भएको छ। चाहिँ एकदमै उहाँ चाहिँ एउटा चर्चाको शिखरमा पुग्न सफल रहनु भएको छ। सुरेशजी, हजुर चाहिँ तिम्रो बन्न सकिन चर्चा र पल्टनको लाहुरे मसनघाटमा भन्ने जस्ता थुप्रै गीत ल्याउनु भएको छ। यो खास तपाईँको चाहिँ एकदम मनमा स्पर्श गीत छन्, एकदम भित्री आत्मा एकदमै हामीले चाहिँ गहिरो सुन्दाखेरि अलि मनै रुवाउने जस्ता खालका छन्। तपाईँ खास विदेशी भूमिमा चाहिँ बढी हुर्केको हुनाले हो कि या त नेपाली भूमिमा धेरै दुःख पाएको हुनाले, के कारणले हो सर यो अलिक बढी मनमा स्पर्श गीत छ नि?
यो एकदमै म पहिल्यैदेखि नै अलिकति दुःखमा हुर्केको मान्छे र गीत सङ्गीतलाई एकदमै माया गर्ने मान्छे र प्लस मैले चाहिँ जिन्दगीमा धेरै नै परदेशतिर पनि एकदमै दुःख पीडा सङ्घर्षसँग गर्दै अहिले चाहिँ यो अवस्थामा आइपुग्दाखेरिसम्म मलाई अटोमेटिकली कस्तो आउँछ भने एकदमै पीडायित र दुःख कष्ट अनि एकदमै मर्मस्पर्श गीतहरू चाहिँ मैले बनाउन एकदमै रुचि राख्छु।
हजुर हजुर
त्यसैले जस्तै यो तिम्रो बन्न पाएन भन्ने मेरो बजारमा छ गीत।
हजुर, छोटो गीत हाम्रो दर्शकको लागि जाओस् हजुरको चाहिँ।
कति बाँच्नु आँसु झारी, कागै बिसौ मनैको पिरभरी, न त तिमीले देखेको न मैले देखेको, तिम्रो बन्न पाएन यो जन्मैमा, भावीले नि यस्तै रहेछ लेखेको, तिम्रो बन्न पाएन यो जन्मैमा, नि यस्तै रहेछ लेखेको। धन्यवाद।
यसै गरी हजुरको गीत चाहिँ हाम्रो पल्टनको लाउरे भन्ने गीत पनि छ र यसमा चाहिँ हजुर पल्टन अवस्थामा चाहिँ जानुभयो जानुभएन? यसलाई चाहिँ कसरी हजुर पल्टनको अवस्थामा गएको बेला एउटा समेटेर राख्नुभयो कि अथवा एउटा पल्टनको लाउरेको बारेमा समेटेर चाहिँ यो गीत ल्याउनु हो सर बजारमा?
यो कस्तो भनेपछि मेरो स्वयं आफ्नो फुपूको छोरा एउटा ब्रिटिस आर्मी हुनुहुन्छ, उहाँले चाहिँ एउटा मलाई यस्तो खालको गीत बनाइदिनु पो लाउरे, एउटा उहाँको लाउरेको जिन्दगीमा कथा व्यथा समेटेर मैले चाहिँ, हुन त म लाउरे पनि होइन, एउटा भनौँ न त्यसलाई समेटेर चाहिँ मैले शब्दहरू बनाएको छु।
हजुर हजुर ए एकदम सर।
अब लाउरे त लाउरे, तर ब्रिटिसको लाउरे इन्डियन लाउरे चाहिँ परेन, अब एउटा विदेशी लाउरे पर्यो, त्यही पनि अब कस्तो भनेपछि गैँती बेल्चासँग लड्ने लाउरे पर्यो।
हजुर हजुर ए
त्यसैले त्यस सम्बन्धी चाहिँ मैले लाउरेको सम्बन्धी गीत उहाँप्रति नै मैले बनाएको हो।
हजुर, छोटो हाम्रो दर्शकहरूको लागि सुनिहालौँ सर।
कहिले सुडान कहिले इराक कहिले सिङ्गापुर, कहिले सुडान कहिले इराक कहिले सिङ्गापुर, यो लाउरेको जीवन भन्नु जहिले नि अधुरो। पल्टन सर्यो युके लन्डनमा, परिहाल्यो मायाले बन्धनमा। पल्टन सर्यो युके लन्डनमा, परिहाल्यो मायाले बन्धनमा। धन्यवाद,
एकदमै स्वर्गध्वनि हाम्रो चाहिँ सुरेश सर चाहिँ हामीले गीत सुन्छौँ तर गीत त हुन्छन् तर मनमुटुमा बस्न सफल हुँदैनन्। तिनी गीतहरू आए भने एक महिनाभन्दा 2 महिना टिक्दैन। तर यस्ता गीतहरू जिन्दगीमा जुन यथार्थ घटेका घटनाहरू त्यस्ता गीतहरूलाई चाहिँ उहाँले समेटेर र तमाम नेपालीहरूको चाहिँ एउटा बस्न सफल रहने त्यस्ता गीत उहाँले चाहिँ हाम्रो सुरेश सरले चाहिँ ल्याइसक्नु भएको छ। रेलको ढोकामा भन्ने गीत पनि एकदमै उहाँको एकदमै राम्रो गीत छ र त्यो स्वरलाई त्यो गीतलाई पनि मैले जोड्न चाहन्छु सर। यसको लागि पनि हजुरलाई चाहिँ त्यो गीत पनि हाम्रो दर्शकको लागि छोटो जाओस्।
धन्यवाद। जानै पर्ने गोरखपुर हो रेलैमा नरौ सानो बिछोडको बेलैमा रेलको धोका बन नसम्झे हो मायालाई सम्झे रुन्छ मन, नसम्झे हो मायालाई सम्झे रुन्छ मन।
हजुर एकदमै।
धन्यवाद।
अब हाम्रो कार्यक्रमको अन्तमा चाहिँ हामी कार्यक्रमको अन्तमा छौँ र तपाईँलाई मैले सोध्न छुटेका र तपाईँले आफूले भन्न छुटेका कुनै छन् भने हाम्रो कार्यक्रमको अन्तमा चाहिँ हाम्रो सुरेश सरले चाहिँ राखिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
एकदमै आफ्नो कला प्रतिभा भएका कुना कन्दरामा लुकिरहेकालाई खोज्दै आउनुहुने, खोज्दै हिँडिरहनुहुने हजुर तमाम कुमाक मालिका मिडियालाई र आरएम मिडियालाई एकदमै हृदयदेखि thank you so much छ। किनकि आज एउटा चाहे उहाँलाई पनि जोड्न चाहेँ साइलेन्ट नेपाललाई र उहाँलाई पनि एकदम सम्झिन चाहेँ।
हजुर
र कुमाक गाउँपालिकामा जुन 2076 सालको महोत्सव को जुन।
जुन आयोजना गर्नुभएको छ कुमाक गाउँपालिकाले र उहाँहरूले विशेष गरेर प्रेम विकट दाई र बच्चु कैलाश गुरु र लगायत यहाँ सम्पूर्ण आयोजक टिमलाई एकदमै हृदयदेखि thank you so much पनि गर्न चाहेँ। उहाँहरूले सम्झिनुभयो र यो ठाउँमा आउने एउटा अवसर र मौका दिनुभयो र साथै पनि कुमाक मालिका मिडिया र आरएम मिडिया र साइलेन्ट नेपाल मिडिया हेरिराख्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि म हजुरहरू गाउँघरको हजुरहरूकै छोरा, हजुरहरूकै दाजुभाइलाई चिन्नुहुने, सुरेश सेन भनेर चिन्नुहुने सम्पूर्णलाई एकदमै यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्णलाई पनि एकदमै हृदयदेखि thank you so much पनि भन्न चाहन्छु। र एउटा अब आउँदै गरेको मेरो बजारमा गीत एउटा मसान घाटमा भन्ने मेरो एकदमै आफ्नै लय शब्दमा रहेको छ। जाँदा जाँदै मैले यो गीत जोड्न चाहेँ।
हस् सर, हुन्छ सर, हुन्छ
आफ्नो बनाई भरोसा दिलायो, अमृत भनी विष घोली पिलायो, मसान घाटमा नाता जोड्दैछु, तिमीले धोका दियौ र आज मैले बाध्यताले संसार छोड्दैछु, भरोसा दिलायो, अमृत भनी विष घोली पिलायो, मसान घाटमा नाता जोड्दैछु, तिमीले धोका दियौ र आज मैले बाध्यताले संसार छोड्दैछु। धन्यवाद, thank you so मच.
हजुर। एकदमै हजुरका चाहिँ यी मन छुने जुन पीडा, जुन भित्री कथालाई चाहिँ तपाईँले समेटिरहनु भएको छ र तमाम हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूका सबैका मनमुटुमा चाहिँ एउटा तपाईँ चाहिँ बस्न सफल रहनुहोला र आउँदा दिनहरूमा यस्ता सङ्गीत क्षेत्रलाई, यो सङ्गीत क्षेत्रलाई तपाईँ हामीले नबचाएर कसले बचाउने, यस्ता क्षेत्रलाई चाहिँ तपाईँले बचाइराख्नुहोला र आउँदा दिनहरूमा अझै पनि तपाईँको सल्लाह सुझावहरू हामीले चाहिँ पाउनेछ। र उहाँले चाहिँ पहिलो हाम्रो चाहिँ सुरेश सिंह, उहाँ चाहिँ जन्म स्थान चाहिँ उहाँ रोल्पाको थमाङमा जन्मी, अहिले चाहिँ जुन कर्मथलको रूपमा दाङमै बस्दै आउनुभएका हाम्रा चाहिँ सुरेशजी, उहाँका थुप्रै छन् एल्बमहरू। यदि हाम्रा दर्शकहरूले चाहिँ हेरेर साथ दिनुहोला। थबाङ बजार र दङ्गाली काले घाइते मुटु, अरबको खाडीमा तिम्रो बन्न सकिन जस्ता चर्चा, पल्टनको लाहुरे र मसान घाटमा जस्ता थुप्रै गीतहरूले चाहिँ उहाँले चाहिँ बजारमा ल्याइसक्नु भएको छ। यस्ता गीतहरूलाई चाहिँ अझै साथ दिनुहोला भन्दै चाहिँ हाम्रो कार्यक्रममा चाहिँ हाम्रो सुरेश सर आज आउनुभयो चाहिँ हजुरदेखि भित्र आत्मादेखि चाहिँ हामी आभारी छौँ। आउँदा दिनहरूमा फेरि तपाईँ सामु यस्ता अन्तर्वार्तालाई जोड्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हजुरलाई तमाम दर्शकहरू चाहिँ बिदा हुन चाहन्छु र
धन्यवाद सम्पूर्णलाई। अब यति भन्दै अब हामी पनि अब फेरि फेरि भेट्ने एउटा मौका र फेरि फेरि एउटा भेट्ने अवसर पारेर पक्कै पनि भेट हुने नै छौँ भन्दै अब सम्पूर्णलाई दुई हात जोडी नमस्ते पनि भन्न चाहेँ।
हजुर, ल ल, धन्यवाद।